हाम्रो समस्यालाई मैले अग्रिम रूपमा सम्बोधन गरेको छु। र आज म त्यही संस्थाको महासचिव यो जनसागरलाई सम्बोधन गरिरहँदा आज हाम्रा साथीहरूलाई विद्यालय खोलेर यो शिक्षक महासङ्घको यो आन्दोलनलाई चुनौती दिन खोज्ने शैक्षिक माफियाहरू र शिक्षाका दलालहरू खिलाफ चुक्ता हुन्छ र हामी अहिले संयमित छौँ साथीहरू, किनकि यो एउटा शिक्षकहरूको आन्दोलन हो, यसलाई मजबुत बनाउनुपर्छ भन्ने हिसाबमा हामी अघि बढेका छौँ। त्यसैले आन्दोलनमा कुनै पनि आँच नआओस्, कुनै पनि समस्या नआओस् भनेर हामीले संयुक्त अपनाएका छौँ र खबरदार शिक्षाका दलाल माफिया चुनौती दिन चाहन्छु। र समस्त पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, अभिभावकहरू, त्यसै गरिकन सबै यो आन्दोलनमा ऐक्यबद्धता जनाउनु हुन र समग्र यो शिक्षक कर्मचारीको पेसागत मुद्दालाई
नेपाल शिक्षक महासङ्घको चौथो दिनको आन्दोलन जारी छ।
आमूल परिवर्तन गर्ने सवाल हो, यसलाई त्यसरी लिइदिनु होला भन्दै म पुनः एकपटक यो शिक्षक कर्मचारीको यो सागर अब 100% मागहरू पुरा नगरिन्जेलसम्म यो माइती घरबाट एक इन्च पनि हामी पछाडि सर्ने छैनौँ भन्दै
धन्यवाद सर। एउटा सूचना आएको छ, चितवन जिल्ला खैरेनी नगरपालिकाबाट आउनुभएका शिक्षक श्री यो स्पिकरको छेउपट्टि आएर
चितवन खैरेनी सन्तोष श्रेष्ठसँग भेट्नु हुन अनुरोध गरिन्छ।
अब यसै गरेर कविता लिएर आउँदै
धन्यवाद
सरलाई। बागलुङ जिल्लाबाट एउटा सूचना प्राप्त भएको छ। बागलुङ जिल्लाबाट उपस्थित सम्पूर्ण साथीहरू महानगरमा।